रोशनी प्लस प्रीतिको जुन यो वाला कम्बिनेसन छ नि, my God, दामी रहेछ।
लियो भने दुई माना लिइहाल्नु।
यो वाला जुन छ नि, यो वाला चाहिँ है सब मुखमा पानी आयो है, मुखमा पानी आयो है। प्रीतिसँग भातको कम्बिनेसन। ल अब सेफले बनाएको चाउचाउ मिठो नहोस् त भने। काठमाडौँ आएर हाम्रो रोमन ब्रोसँग मिटअप हान्नुपर्छ भनेर बसिरहेको थिएँ, तर के गर्नु, bad luck. So shout out to Roman Rai है, मनदेखि माया छ ब्रदर तिमीलाई। यो भिडियोको स्पोन्सर रहेको छ एउटा प्रीति चाउचाउको फ्याक्ट्री, जुन तपाईँले मेरो promo code Mahesh G Tamang use गर्नु भने तपाईँले प्रीति चाउचाउ फ्रीमा पाउन सक्नुहुन्छ र 20% सम्म पनि बोनस पाउन सक्नुहुन्छ। यदि तपाईँले मेरो च्यानल महेश जी तामाङलाई सब्सक्राइब हानेर प्रीति चाउचाउमा गएर किन्नुभयो भने तपाईँले 20% सम्म बोनस पाएर र सस्तोमै प्रीति चाउचाउ किन्न सक्नुहुन्छ। So hey guys, what's up? I'm back with a new brand video को साथमा तपाईँहरूको आफ्नै गाउँले भ्लगर महेश जी तामाङ स्वागत गर्न चाहन्छु। म आशा कामना अपेक्षा यो राख्छु कि तपाईँहरू सबै सन्चै आरामै रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजको दिन सुरु गर्न चाहन्छु। अनि बिहानको सुनौलो घामको किरणको साथमा मोस्ट एकदमै खतरा भ्यूको साथमा घरको अगाडि, ल घरको अगाडि बसी तपाईँहरूको दिन शुभ रहोस् भन्दै भिडियो सुरु गर्न चाहन्छु।
तो चलिए शुरू करते हैं।
तपाईँहरूले थम्बनेल टाइटल चुप चुप तँलाई चाहिँ म ल तपाईँहरूले थम्बनेल टाइटल के चुप त भाग्छस्? यस्तो गर्छ, यस्तो रिस उठ्छ मलाई यस्तो भए। कसरी देखेन नि, कसरी देखेन नि, कसरी देखेन नि, कसरी देखेन नि, छैन छैन, कसरी देखाए? यहाँबाट लडिरहेको, यहाँबाट यस्तो माथिबाट आएको थियो, प्याल्याक्क उल्टिरहेको। हजुर मोहन व्यापारी घर घरमा आइसक्यो। कसरी छ म?
थाहा छैन कि हामीहरू काम गरिरहेको थियो, झिकेर लिएर आएको कि। अनि निचोरेको छैन क्या, च्याकै दिएको त्यही मैले सोधेको।
कसरी छ?
थाहा छैन।
अनि थाहा नै छैन भन्नुहुन्छ, अनि कसरी बेच्नुहुन्छ त?
होइन, हामीहरू काम गर्न आएको थियो, त्यो मुराहरू छ नि, त्यो काठ काट्न आएको, त्यो मुरा मुरा छ नि, झिकेर लिएर आएको। अनि चाकै दिएको, निचोरेको छैन।
ए सोधेर आउनु नि त नत्र। म अरे यो त यार स्पेसल अबि बबाल म लागे, अरू खतरा मिठो छ। हेर
भाडा ल्याउनु गएको छ मान्छे माथि, त्यो पनि अहिले पुग्दैन।
माथि हो, अँ
लियो भने दुई माना लिइहाल्नु।
दामी रहेछ। खोइ यहाँले त चाक आयो। ल ल ल यसलाई छ नि, यसलाई यसरी क्या मौरी पो रहेछ एउटा आमा चाहिँ।
Nice.
ल चट्ट लाएर फाइनली मह पनि खाइयो। बिहानको डाइट अलिकति अहिले भर्खर आएर रहेछ मह किन्नलाई, ठ्याक्क व्यापारी नै रहेछ। अनि त्यो भर्खरै काटेर ल्याएर रहेछ कि झोलामा रहेछ, ताजा ताजा, त्यो मुनि निचरेको पनि छैन क्या, त्यसको चाकाहरू नै छ कि, खत्तै चाकाहरू छ। अझै यहाँ छ कि अहिले म गएर फेरि खान्छु। म चाहिँ अहिले पसलमा आएको ल है, पसलमा सानो खालको आज चाहिँ प्रीतिसँग भातको कम्बिनेसन ल यत्तिको चाहिँ हुनुपर्छ है ल। यो वाला छ नि, यो वाला जुन प्रीतिसँग भातको कम्बिनेसन, त्यो चाहिँ कमै मात्राले अलि सुपर अल्ट्रा लेजेन्डले मात्र खान्छ कि। त्यसरी चाहिँ कस्तो ट्याप ट्याप भयो क्या हातहरू पनि ल, त्यो अहिलेको महले कालो कालो होइन, यस्तो बबाल थियो मह, यस्तो झुन्डाउँदा नि तिरिक क्रिक क्रिक हुन्छ नि, अलिक बिस्तारै लामो झर्ने क्या खाने सक्छ त कसैले। फाइनली म घर पनि आइपुगिसकेँ। अनि प्रीतिलाई यतातिर राख्दै, बासी भातलाई यतातिर ठन्काउँदै ठन्काउँदै,
अबे साले, तभी मेरे माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
ए सरी थन्काउँदै, ट्याप ट्यापै छ भने हेर नि ल है। अनि यहाँ भयो, अनि यहाँनिर मैले व्यवस्था गरिसकेँ यसलाई है। यो पनि मह नै मैले अहिले भर्खर किनेको, यसलाई चाहिँ प्लास्टिकमा राखेँ क्या, यो कमिलाहरूले आक्रमण नगरोस् भन्ने तरिकाले। ल यसलाई कस्तो भने हेर्नु नि ल, यो ओरिजिनलै हो क्या। यी क्या मजाले झर्छ, डुप्लिकेट भए भए ट्याप्प उयो हुन्थ्यो क्या। ल हेर्नु नि ल, यत्तिकै चाहिँ यो वाला जुन छ नि, यो वाला जुन छ नि यो, यसलाई चाहिँ होइन यसरी अब भोलिदेखि ब्रेडमा हालेर यो वाला जुन छ नि यो
Nice.
मुखै गुल्ले भयो। यो वाला जुन छ नि यो पनि निन्दा छ कि होइन, तर मलाई त मन पर्दैन।
हिँड्न।
हाम्रो ठुलो मम्मीले नि भयो
पर्छु बाटी।
जामुला हो, वन जङ्गल हो क्या,
यता खालि न्युरो हो फेरि चुपाटी बाले। थोरी यार।
के चाहिँ जङ्गल याम स्यापपाटीमा जङ्गल जङ्गल याम
ए चिङनामा।
भित्र जानुहोस्।
ए चिङनामा स्याप तिम नाम।
जङ्गली स्याप छिम्के असिम स्यापा।
ए चु जाप घेलामा।
थेना ठेक्दा चाहिँ थाहा छ बोर्ला र जम्मा पैसा आपिन भयो क्या है। अलिकति यो वाला जुन छ नि, यो वाला चाहिँ है सब मुखमा पानी आयो है, मुखमा पानी आयो है, मलाई थाहा छ मुखमा पानी आइसक्यो। ल सबैले गिफ्ट हानिदिन्छु म ल। सट्ट लाएर अब हामीले चाहिँ रोशनीलाई खोइ यतापट्टि माकुरा थियो एउटा, यस्तै हुन्छ क्या माकुरा हेर्नु नि त्यहाँ ल। तँ अनि मेरो रोशनी चाख्न आउने तिमी, तिमी मेरो रोशनी चाख्न आउने? यसलाई हामीले इग्नोर गर्दै हामी चाहिँ रोशनीबाट अब चामल झिक्न गइरहेको छौँ होइन। भाग्यो त्यो, भागेर कति छिटो ल ऊ तल ऊ ल है त, एक ग्लास दुई ग्लास। अनि मेरो प्यारी रोशनीले जे होस् मलाई भोक लागेको बेलामा खुवाइरह हुन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ROSHNI रोशनी। ल तिमी चाहिँ अब हेर्नु नि ल रोशनी, यति आइपुगिसक्यो र एक बित्ता नि बाँकी छैन। अब नयाँ रोशनी ल्याउँछु म, नयाँ रोशनी म ल्याउँछु। यो एउटाले छोडेर के भयो त, अर्कोले साथ दिइहाल्छ नि मलाई, यत्रै मलाई के होइन। रोशनीलाई चाहिँ हामीले बसाल्नु पर्ने हुन्छ है। त्यसपछिको जुन प्रीति र रोशनीको जुन कम्बिनेसन हुन्छ मैले खाने नेक्स्ट लेभल। प्रीतिलाई चाहिँ मैले फाटफोट गरेर चिरफार गरेर अलिकति डढिसक्यो। अथा साँच्चीकै छिटो हाने यार। कस्तो मजाले भुट्यो। अबि डढ्यो। यसलाई चाहिँ अलिकति हामीले हरियो ब्राउन, ब्ल्याक ब्राउन हुने गरी हामीले भुट्नुपर्ने हुन्छ। हाम्रो चौ प्या अत्था खुट्टामा छिटा उडिरहेको यसको। अनि मम्मी घरमा हुनुहुन्न नि त, मम्मी काठमाडौँ जानुभएको छ। सो त्यही भएर एक्लै छु घरमा, छोरी र म मात्रै छु। अनि मम्मी खोइ कहिले आउनुहुन्छ I don't know. अनि त्यही भएर म काठमाडौँ आउनु नपाएको हो। मम्मी काठमाडौँ जानु भएको छ नि त, अनि घरमा कोही छैन, बाख्रा हेर्नुपर्छ। त्यही भएर पनि म काठमाडौँ आउनु नपाएको। त्यही भएर अब के गर्नु त होइन, नभए म काठमाडौँ आउँछु, बत्ती आयो यार, म काठमाडौँ आउँछु भनेर बसिरहेको थिएँ। काठमाडौँ आएर हाम्रो रोमन ब्रोसँग मिटअप हान्नुपर्छ भनेर बसिरहेको थिएँ, तर के गर्नु, ब्याड लक है। सो अनि हाम्रो रोमन भाइ र मेरो रोमन राई र सरी रोमन राई र मेरो मिटअप चाहिँ छिटोभन्दा छिटो आउनु लागेको छ। Keep waiting. So मेरो र रोमन राईको मिटअप छिटोभन्दा छिटो आउनु लागेको छ। किप वेटिङ गाइज होइन, स्टे ट्युन। छिटोभन्दा छिटो तपाईँहरूलाई मेरो भ्लगमा रोमन राईलाई इन्ट्रोड्युस गराउन गइरहेको छु, गइराख्ने छु। त्यो अब यदि म काठमाडौँ गयो भने मात्र सम्भव हुन्छ। अनि मम्मी कहिले आउनुहुन्छ मलाई थाहा छैन नि त। अनि so shout out to Roman Rai है, मनदेखि माया छ ब्रदर तिमीलाई।
Oh my God! Wow!
कस्तो खाएर आएको त्यहाँ। ओहो चौचौ डढ्यो, हेर चौचौ डढेर काले रहेछ। छ्या के मिठै हुन्न त यो त अब। ओहो पानी खोइ, पानी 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 पानी। चौचौ डढ्यो केटा हो, प्रीति डढ्यो मेरो प्रीति। अब हाम्रो चौचौ चाहिँ टक्क अब सेफले बनाएको चौचौ मिठो नहोस् त भने। कस्तो डढेको बनाएर। ल है, म खाने बेला भेट्छु। मुखबाट पानी निकाले हेर न। यो वाला कम्बिनेसन छ नि जुन यो वाला रोशनी प्लस, यो चाहिँ रोशनी प्लस प्रीति, यहाँ प्लसै बनाइदिन्छु ल। रोशनी यो सिधै हुँदैन रहेछ। ल रोशनी प्लस प्रीतिको जुन यो वाला कम्बिनेसन छ नि, my God, एकचोटि चाखिदिउँ ल। बास्नै के खतरा भएको चौचौ चाहिँ होस्। मलाई पुग्यो। के खालको हो यो? के खालको चौचौ बने यार यो? ए सरी प्रीति बने यार। मलाई रोशनी ठिक लाग्यो तर प्रीति चाहिँ मन परेन। यो खाल चाहिँ त्यो कता कता क्या ठिस्स डढेको डढेको जस्तो टेस्ट आइरहेछ। अनि एकपट्टि फ्यास्स झरेर खुर्सानीको टेस्ट, अर्कोपट्टि कम भएको तेलको टेस्ट, मसला नुन थोपै छैन, ठिस्स बनाउनु चाहिँ डढेको है फेरि।
सो आजको भिडियो चाहिँ म यतातिर इन्ड गर्न सोचिरहेको छु। सो आजको भिडियो चाहिँ म यतातिर इन्ड गर्न सोचिरहेको छु होइन। अनि सो जो जसले पनि यहाँसम्म हेरिदिनु अति धेरै माया, प्लिज नयाँ च्यानललाई सब्सक्राइब भनेर जानुहोस्, लाइक हान्नुहोस्, कमेन्ट हान्नुहोस् कस्तो लाग्यो। सो यता भन्दै जय नेपाल, जुठो हातले बाई बाई गर्नुहुन्न, जय नेपाल, बाई बाई गाइज, फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।